सबैजना नमस्कार, म Samir Katwal, certified NLP master trainer र आज म तपाईहरुको अगाडि एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई तपाईहरुले फुलसम्म हेर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र आजको भिडियो छ why we do hard work. हामी किन हार्डवर्क गर्छौँ, हामी किन यति धेरै मेहनत गर्छौँ, के को लागि यति मेहनत गर्छौँ, हामी कडा परिश्रम किन गर्छौँ? यसको एन्सर रहेको छ टु गेट सक्सेस, सफलताको लागि, दोस्रोमा टु बी ह्याप्पी, खुसी हुनको लागि, सुखीको लागि, र तेस्रोमा टु गेट मेन्टल पिस भनेको हाम्रो मनको शान्तिको लागि हामीहरू मेहनत गर्ने गर्छौँ। हामी यो तिनवटा कुराको लागि, सफलताको लागि, सुखीको लागि, सुखी हुनको लागि र मनको शान्तिको लागि, यो तिनवटा चिजको लागि हामीहरू यति धेरै मेहनत गर्छौँ, परिश्रम गर्छौँ, काम गर्छौँ, हार्डवर्क गर्छौँ। र के हामी जो जो हार्डवर्क गर्छौँ, जो जो व्यक्ति हार्डवर्क गर्छौँ, सबैजना सफल, खुसी अनि के मानसिक रूपमा शान्त हुन्छौँ त? हुन्छ कि हुँदैनौँ? हुँदैनौँ। किन थाहा छ? यसको कारण हो because we do not use our subconscious mind. हामीले आफ्नो सबकन्सियस माइन्डको युज गर्दैनौँ, त्यही कारणले हामी यति धेरै हार्डवर्क मेहनत गरेर पनि सफल, खुसी, शान्त हुन सक्दैनौँ। The most successful people on this planet have hardly used 1 to 10% of the power of their mind. Professor Williams जेम्सले भनेका छन्, हार्वर्ड युनिभर्सिटीका प्रोफेसरले, यो संसारका व्यक्तिहरू, मान्छेहरूले हार्डली जम्मा 1% देखि 10% मात्रै माइन्डको पावर युज गरेका हुन्छन् अरे। अब यसको यहाँ क्वेसन रहेको छ, हामी त्यसो भए किन 100% माइन्ड पावर युज गर्दैनौँ त? किन हामी 1 देखि 10% मात्रै माइन्डको पावर युज गर्छौँ? यसको कारण रहेको छ हाम्रो माइन्डको बारेमा हामीसँग ज्ञान नभएर, यसको बारेमा नलेज नभएर, ल्याक अफ अवेरनेस, नलेज नभएर, यसको माइन्डको बारेमा, माइन्ड शक्तिको बारेमा थाहा नभएर। अब यो माइन्ड भनेको के हो त? यसमा जाउँ हामी। माइन्ड भनेको हाम्रो एउटा शक्तिको केन्द्र हो, एउटा ऊर्जा, एनर्जी हो। माइन्ड भनेको एउटा फिजिकल चिज होइन, यो भनेको एउटा मेटाफिजिकल केन्द्र हो। यसको कुनै पनि ठाउँ, लोकेसन हुँदैन। यो जब when our brain is in working it is called mind. जब हाम्रो ब्रेनले काम गर्छ त्यसलाई नै हामी मन भन्ने गर्छौँ। मन भनेको जस्तै अब कम्प्युटरको ल्याङ्ग्वेजमा बुझौँ, ब्रेन भनेको हार्डवेयर भयो अनि माइन्ड भनेको सफ्टवेयर भयो। जस्तै एउटा इलेक्ट्रोनिक लाइन्समा पनि, एउटा विद्युतीय लाइनमा त्यो तार हुन्छ, त्यो तार भनेको हार्डवेयर भयो भने जहाँ त्यहाँ करेन्ट बग्छ, विद्युतको करेन्ट इलेक्ट्रिकल बल्छ, बग्छ इलेक्ट्रोनिकहरू, त्यो चाहिँ मन भयो। यसरी माइन्ड र मनको बारेमा फरक हुन्छ। अब हामीसँग कति प्रकारका मन हुन्छन् त त्यसो भए भनेर एउटा प्रश्न आउँछ। हामीसँग दुई प्रकारका मन हुन्छन्, एउटा हुन्छ कन्सियस मन र अर्को सबकन्सियस माइन्ड। कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। अब हामी कन्सियस र सबकन्सियस माइन्डको बारेमा बुझौँ न त्यसो भए यो के रहेछ सबकन्सियस माइन्ड भनेको? सबकन्सियस माइन्ड र कन्सियस माइन्डमा के फरक छ त? अब यहाँ बुझ्नुहोस् तपाईँ, सब कन्सियस माइन्ड भनेको यो भनेको 5% मात्रै पावरफुल हुन्छ र सबकन्सियस माइन्ड भनेको 95% पावरफुल हुन्छ। कन्सियस माइन्डले works when we are awake, जब हामी चेतन अवस्थामा हुन्छौँ, होसको अवस्थामा हुन्छौँ, त्यति बेला मात्रै, जागेको अवस्थामा मात्रै काम गर्छ यसले। भनेपछि सबकन्सियस माइन्डले वर्क्स इन 24 आवर्स, यसले 24 घन्टा काम गर्छ। कन्सियस माइन्डको काम भनेको 5 सेन्सेस भनेको हाम्रो 5 इन्द्रियहरूबाट, जस्तै हाम्रो आँखाबाट, जिब्रोबाट, कानबाट, योहरूबाट, हाम्रो 5वटा सेन्सेसबाट, यसको माध्यमबाट यसले काम गर्छ, लिन्छ, हाम्रो सूचनाहरूलाई लिन्छ। अनि अब यसले यो चाहिँ सबकन्सियस माइन्ड चाहिँ ब्याकग्राउन्डमा काम गर्छ, ब्याकग्राउन्ड पछाडि यो भित्रबाट काम गर्छ। जस्तै यसमा मुभमेन्ट भयो, हलचलहरू, मुभमेन्टहरू यसरी भइरहेछ नि अहिले हलचल, यो हलचल यसको काम हो कन्सियस माइन्डको। अनि सबकन्सियस माइन्डकोमा बिलिभ हुन्छ हाम्रो विश्वास, मूल्य, मान्यता, हाम्रो इमोसन्स, हाम्रो फिलिङ्स, हाम्रो कन्ट्रोल ओभर our system, हाम्रो डाइजेसन सिस्टम, हाम्रो श्वास प्रश्वास, मुटुको धड्कन, खाना पचाउने, रक्त सञ्चार प्रक्रिया, यो सबै कामहरू, हाम्रो श्वास प्रश्वास लिने, यो सबै काम केले गर्छ? सबकन्सियस माइन्डले गर्छ। अनि यो लङ टर्म मेमोरी पनि यही हो। अब कन्सियस माइन्ड भनेको के हो? जब हामी कन्सियस रूपमा अहिले विचार गर्छौँ, विचार हाम्रो कन्सियस माइन्डको पाटा हो। यसमा लोजिक आउँछ, तर्क, खण्डन, प्रश्न, शङ्का, अविश्वास, क्यालकुलेसन, यो सबै कन्सियस माइन्डको पाटा हो, यसको काम हो। र यो जम्मा 5%, 5देखि 10% मात्रै पावरफुल हुन्छ। अनि यो भनेको 90देखि 95% पावरफुल हुन्छ। यति दुईटा डिफरेन्स छ यो दुईटामा। अब यो सोचका प्रकारहरू कति प्रकारका हुन्छन् त? हामी दुई प्रकारको सोच सोच्छौँ। हामी एनएलपीमा चाहिँ चार प्रकार भन्छौँ, तर सामान्य लेमेन भाषामा चाहिँ हामी दुई प्रकारको सोच सोच्छौँ, दुई प्रकारले सोच्छौँ। एउटा हुन्छ पोजिटिभ सोच, अर्को हुन्छ नेगेटिभ सोच। भनेको पोजिटिभ थट्स र नेगेटिभ थट्स। जस्तै फर इक्जाम्पल म इक्जाम्पल दिन्छु। पोजिटिभमा हामी के सोच्छौँ? I have a bright future, मेरो भविष्य उज्यालो छ भनेर सोच्छौँ। अनि नेगेटिभमा केही त्यही कुरालाई कसरी सोच्छौँ? I have very black dark futures, मेरो फ्युचर एकदम अन्धकार कालो छ भनेर भन्छौँ। अनि पिपुल are good भनेर हामी पोजिटिभमा सोच्छौँ। अनि नेगेटिभमा कसरी सोच्छौँ? Nobody is trustworthy, कोही पनि ट्रस्ट गर्ने खालको लायकको छैन भनेर सोच्छौँ। अनि I have no problems, I have no problem, मसँग केही समस्या केही प्रब्लम छैन भनेर भन्छ। अनि नेगेटिभवालाले कसरी सोध्छ? I have lots of problems, मसँग धेरै समस्याहरू छ भन्छ। अनि जस्तै पोजिटिभवालाले के सोध्छ? People love me very much, मान्छेहरूले मलाई धेरै माया गर्छन् भनेर सोध्छु, जस्तै मलाई। अनि people never appreciate me, नेगेटिभवालाले पिपुलहरू मान्छेहरूले मलाई कहिले पनि एप्रिसिएट गर्दैनन् भन्छ। अनि I am very capable, म क्यापेबल छु, म जे गर्नको लागि पनि भनेर भन्छ। नेगेटिभले के सोध्छ? I am incapable, म केही गर्न सक्दिनँ भन्ने खालको हुन्छ। गुड टाइम्स are ahead, हामी राम्रो समय आउँदैछ भन्छ पोजिटिभवालाले, आउँदैछ अगाडि राम्रो समय आउँदैछ। अब नेगेटिभवालाले के भन्छ? डेज are very tough, समय धेरै नराम्रो हुन्छ, कलियुगहरू आउँदैछ, त्यस्तो खालको सोचाइ सोध्छ। र आज हामीले यति कुरा नै सिक्यौँ, यो मनको बारेमा पनि बुझ्यौँ, टाइप्सहरूको बारेमा, मान्छे किन धेरै हार्डवर्क गर्छ त्यसको बारेमा पनि बुझ्यौँ, र पोजिटिभ र नेगेटिभ सोचाइको बारेमा पनि हामीले कुरा गऱ्यौँ यो भिडियोमा। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई सपोर्ट पनि गर्दै जानुहोला र भिडियो मन परेमा एक भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नु र अझै भिडियो मन परे साथीहरूलाई पनि सेयर गर्नुहोस्। Thank you so much for watching.